बिचरा भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले झापड हानेका छन्। उनका दियोर तथा नन्दले त हेला गरेकै थिए दर्शकवृन्द। यति बेला उनकै श्रीमानले पनि उनलाई विश्वास गर्न छाडेका छन्। जसरी पनि प्रहरी चौकी लगेर उनलाई जेलमा हाल्ने भनेर हिँडेका ती भूमिका, भीम र भूपेन्द्र यति बेला भुन्टीलाई लाटो रिस उठिसकेपछि उनले अन्याय सहन नसकेर त्यहाँबाट फर्किएकी थिइन् दर्शकवृन्द। उनी फर्किँदै गर्दाखेरि जब उनी अगाडि अगाडि हिँड्छिन्, पछाडि पछाडि भूपेन्द्र हिँडिरहेका थिए। भूपेन्द्रले बोलाउँदै गर्दा उनले म फर्किँदैन, मैले कुनै गल्ती गरेको छैन, यहाँ साँचो कुरा सुन्ने को छ र यहाँ झुट नै सबैले गर्ने गर्छन् भन्दै त्यहाँ उनी एकदमै तनाव लिँदै घर फर्किएकी थिइन्। जब घर फर्किँदै गर्दाखेरि दर्शकवृन्द उनी घर आइपुग्दाखेरि भूपेन्द्र पनि पछि पछि आएका हुन्छन्। भूपेन्द्रले निकै रिसाएका हुन्छन् र त्यहाँ एक झापड हान्छन् र भुन्टी निकै रुन्छिन् दर्शकवृन्द। भुन्टी रुँदै गर्दा त्यहाँ सुन्ने को पो थियो र भुन्टीले भन्छिन्, मैले कुनै गल्ती गरेको छैन र म डराएको छैन, मैले जे गर्नुपर्छ, मलाई जे गर्नुपर्छ तिमीहरूले गरौला, तर मेरो आमा जब आउँदै हुनुहुन्छ गाउँबाट उपचार गर्नको लागि, मेरो आमालाई निको भइसकेपछि बल्ल म जानेछु उपचार गरिसकेपछि भनेर भुन्टीले त्यहाँ भन्दै थिइन् दर्शकवृन्द। त्यहाँ सुन्ने को थियो र भुन्टीको उनलाई सबैले हेला गरेका छन्। हुँदा हुँदा आफ्नै श्रीमानले पनि विश्वास गर्न छाडेका छन्। उनले भन्थिन्, मलाई तपाईँले पनि विश्वास गर्न छोड्नुभयो, मैले के बिगारेको थिएँ र तपाईँको भनेर उनले भन्दै थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा अत्यन्तै दुःख लाग्दो कथा आएको छ। भुन्टीलाई पाउनु दुःख पाएकी छिन्, भुन्टीलाई सबैले हेला गरेका छन्। यति बेला उनकी चोथाले सासू बालकुमारीले पनि यति बेला भुन्टीलाई नै नराम्रो हो भन्दै फेरि उनले हल्ला फिजाएकी छिन्। उनकी जेठी बुहारीलाई पनि भुन्टी नै नराम्रो खराब हो भनेर उनले भनिरहेकी छिन् दर्शकवृन्द। यति बेलाको समयमा उनले फोन गरेर भनेकी थिइन्, हो दर्शकवृन्द, उनको छोरालाई उता भीमले पनि फोन गरेर उनका जेठा दाजुलाई भनेका थिए, भुन्टीकै कारणले यस्तो भयो दाई, तपाईँ आउनुहोस् भनेर भन्दै थिए दर्शकवृन्द। भुवनले पनि म आउँछु छिट्टै नै भनेका थिए र उनले पनि उनकी श्रीमतीसँग भुन्टीकै कारणले यस्तो भएको भनेर भन्न हिचकिचाएका छन्, तर अन्तमा त्यो कुरा भनेका छन् दर्शकवृन्द। अन्तत अब भुन्टीलाई के होला त दर्शकवृन्द? भुन्टी के साँच्चै सधैँभरि यस्तै हुने हुन् त, सधैँ यस्तै तनाव हुने होला त? भुन्टीलाई सबैले माया गर्नुको साटो लाटो सोझो देखेर सबैले हेला गरेका छन् दर्शकवृन्द। यति बेलाको समयमा साँच्चै नै दुःख लाग्दो छ। आफैले गल्ती गरेर भुन्टीलाई दोष थुपारिरहेकी छिन् भूमिकाले पनि। उता शङ्करले यो सब चाल चालिरहेका छन्, भूपेन्द्रलाई थाहा छैन दर्शकवृन्द। उनको परिवार तहस नहस भइसकेपछि बल्ल थाहा हुनेछ उनीहरूलाई। उता पूर्णिमा र टोकालेको पनि सम्बन्ध एकदमै दुःख लाग्दो छ। उनले धनको औकात देखाउन थालेकी छिन्, पैसाको औकात देखाउन थालेकी छिन् दर्शकवृन्द। उता ती पूर्णिमाले पनि यो धनको औकात देखाउँदै अब टोकालेलाई हेला गर्न थालेकी छिन्। उनले तिमीले यस्तो जागिरले के आमाको उपचार गरौला र तिमीले आमाको उपचार गर्न सक्दैनौ भन्दै धेरै हेपेर भनिरहेकी छिन् टोकालेलाई। उनले सहर आउँदै गरेका टोकालेका आमा बुवालाई पनि त्यहाँ आउँदैछन् भनेर भुन्टीलाई तनाव दिएकी छिन् टोकालेले भनेका थिए दर्शकवृन्द। उता बहिनीसँग के पैसा छ र ऊ पनि त अरूको कमाइमा बाँचिरहेकी थिए, किन भन्नु परेको थियो, नभनेको भए हुन्थ्यो नि भन्दै त्यहाँ ती पूर्णिमालाई भनेका छन्। र पूर्णिमाले भनेकी छिन् फेरि टोकालेलाई, दर्शकवृन्द, तिम्रो यो भारी बोकेको पैसाले कसरी बजार गर्छौ, कसरी खान बस्न मिल्छ भन्दै त्यहाँ हप्काएकी छिन्। उता उनका ससुराले भने अब सासू लिएर आएका छन्, बिहे गरेका छन्, साँच्चै नै अब टोकालेको बिजोग हुने अवस्था देखिएको छ, उनले घर छोड्दैछन् दर्शकवृन्द। उता भुन्टीलाई पनि निकै तनाव भएको छ। भुन्टीलाई निकै तनाव हुँदै गर्दा अब दुःख पाएकी छिन्, साह्रै मन दुखेको छ दर्शकवृन्द। अब आउँदो एपिसोड पक्कै पनि झनै दुःख लाग्दो हुनेछ। बिचरै भुन्टीलाई यति बेला सबैले हेला गरेका छन्। भुन्टी भूपेन्द्र र सबै मिलेको देख्न चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला दर्शकवृन्द। भीम र भूमिकालाई जेल हाल्नुपर्छ र शङ्करे गुन्डाले लगाएको चाल छिट्टै थाहा पाउनुपर्छ भन्दै छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।